नेपाली कांग्रेस अहिले गम्भीर संगठनगत संकटमा छ। नेतृत्वको ढिलासुस्ती र अस्पष्टताका कारण पार्टीभित्र आन्दोलन स्तरको असन्तोष बढेको छ। आज भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन पक्षधरहरूको ठूलो भेला यही असन्तोषको प्रत्यक्ष अभिव्यक्ति हो। पार्टीमा व्यक्तिगत गुट र नेतृत्वको अहमताले गर्दा यतिखेर नेपाली कांग्रेस आफै पतनको बाटो खोजिरहेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्ष र संस्थापन पक्ष बीचको यो सौदाबाजीको बीच कांग्रेसमा यतिखेर हलचल मचिएको छ। 54% महाधिवेशन प्रतिनिधिहरूले नै हस्ताक्षर बुझाइसकेपछि नेतृत्व अहिले वैधानिक रूपमा कोसे ढुङ्गामा पुगेको छ। कांग्रेसको विधानले 40% प्रतिनिधिले मागेपछि 3 महिनाभित्र महाधिवेशन अनिवार्य गर्नुपर्ने व्यवस्था छ। तर नेतृत्वले प्रष्ट मिति नतोकेर पार्टीलाई अस्पष्टता र अविश्वासको दलदलमा धकेलेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको इतर पक्ष स्पष्ट छ, पुस मसान्तभित्र महाधिवेशन गर्न। तर संस्थापन पक्ष चुनावपछि वैशाखमा गर्ने अडानमा जबरजस्ती अडिएको छ। यसले पार्टीभित्र गहिरो विभाजन बढाइएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का आज महामन्त्रीहरूसँग छलफलमा लागिरहेका छन्। तर महिनौदेखि चलेको केन्द्रीय समितिको बैठक मितिमा निष्कर्ष निकाल्न नसक्नु नेतृत्वको दुर्लभता र निर्णयहीनताको प्रमाण बनेको छ। विशेष महाधिवेशन माग्दै उठेको यो माग अब सामान्य असन्तोष होइन। यो कांग्रेसभित्र नेतृत्व परिवर्तन, संरचनात्मक सुधार र राजनीतिक जवाफदेहिताको कडा चेतावनी बनिसकेको छ। यतिखेर कांग्रेसभित्र भएको भाँड भैलो र सौदाबाजी जनता टुलु टुलु हेरिरहेका छन्। निष्कर्ष के आउँछ? अबको केही दिनमा आउने निष्कर्षबारे हामी तपाईलाई जानकारी दिने नै छौँ। त्यतिन्जेलसम्म जेटिभी नेपाल र गुप्तचर खबर हेर्दै गर्नुहोला।